टिकटक प्रेमी साथीहरू नमस्कार। पछिल्लो समय तपाईलाई नेपालका विभिन्न स्थलहरू घुमाउने क्रममा आज भने हामी फेरि तपाईहरूलाई घुमाउन लिएर जाँदैछौँ दक्षिणकाली मन्दिरतर्फ। यो दक्षिणकाली मन्दिर जाने बाटो साथीहरू, जहाँ भोग पनि चढ्ने गर्दछ र फूलपाती अक्षता तपाईले घरबाटै बोकेर जानुपर्छ भन्ने पनि छैन साथीहरू, बाटोमा नै किन्न पनि पाइन्छ। जाँदै गर्दा गाडीबाट गाडी पार्किङ गरिसकेपछि अथवा तपाईँ लोकल बसमा पनि काठमाडौँबाट झन्डै झन्डै 40 मिनटको यात्रापछि दक्षिणकाली मन्दिरमा पुग्न सक्नुहुनेछ भने त्यहाँ तपाईँले बार अनुसार पनि हुन्छ साथीहरू। चाडबाडको बेलामा एकदमै भिड हुने गर्छ। दृश्यमा देखिरहनु भएको यो बारहरूमा तपाईँ लाइन बस्दै बस्दै अगाडि बढ्नुपर्ने हुन्छ भने अन्य समयहरूमा भने अलिकति खुकुलो खुकुलो नै हुने गर्दछ। दक्षिणकाली मन्दिर दुई नदीहरूको सङ्गम भएको ठाउँमा दक्षिणकाली माताको मन्दिर रहेको छ। त्यहाँ तपाईँले विभिन्न धार्मिक कार्यहरू पनि गर्न पाउनुहुनेछ भने त्यहाँ वरिपरि रहनुभएका व्यक्तिहरूलाई यदि मृत्यु भइसकेपछि दाह संस्कार गर्ने ठाउँ पनि अलगै रहेको छ साथीहरू। दक्षिणकाली माताको मन्दिरमा विभिन्न भोगहरू पनि चढ्ने गर्दछ। जात अनुसार, आफ्नो भाकल अनुसार विभिन्न किसिमका चौपाए, पशु चौपाएहरू, बोका, रागादेखि लिएर आएर कुखुरा, हाँस जस्ता पशु चौपाएहरू तथा तपाईँले परेवा शान्तिको दीप, अग्रदीप, परेवाको जोडीहरू पनि त्यहाँ छोड्न सक्नुहुनेछ। तपाईँको भाकल के रहेको छ, भाकल अनुसार तपाईँले त्यहाँ चढाउन सक्नुहुनेछ। यसरी ल्याएका भेडा, बाख्रा, कुखुराहरू बनाउनको लागि मन्दिरको नजिकै बनाइदिने व्यवस्था पनि गरिएको छ। न्यूनतम शुल्क लिएर झन्डै एउटा भाले बनाएको 110 रुपैयाँ र बोका बनाएको 825 रुपैयाँ समितिले तोकिदिएको छ। तपाईँ यति बेला दक्षिणकाली माताको दर्शन गरिरहनु भएको छ साथीहरू। तपाईँ हामी सँगै दक्षिणकाली माताको दर्शन गरिरहेका छौँ। तपाईँले दक्षिणकाली माताको मन्दिरमा यसरी लाखबत्ती पनि बाल्न सक्नुहुनेछ। लाखबत्ती बाल्नको लागि तपाईँले घरमै तामझाम गरेर खर्च गरेर बाल्नुपर्छ भन्ने पनि छैन साथीहरू। तपाईँ दक्षिणकाली माताकै मन्दिरमा लाखबत्ती लिएर गएर पनि यसरी बाल्न सक्नुहुनेछ भने पूजाको लागि दर्शनार्थीहरू, दर्शनाभिलाषीहरू यसरी लाइनमा बसेर लाइनमा आबद्ध भएर पूजा गर्ने व्यवस्था मिलाइएको छ। मन्दिरका हाताभित्रमा बिस्तारै लाइनबाट अगाडि सर्दै सबैजनाको पालोहरू आउने गर्दछ साथीहरू। तर दिउँसो 11:30 बजेदेखि 12 बजेसम्म भने मन्दिरको ढोका बन्द गर्ने गरिन्छ। विश्रामको समयको रहेको छ। त्यति बेला हामीले दक्षिणकाली माताको दर्शन गर्न पाउँदैनौँ। माताको दर्शन गरिसकेपछि साइडमै यसरी तपाईँले धूप बाल्न सक्नुहुनेछ। दक्षिणकाली माता यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। माताको दर्शन गर्ने दर्शनाभिलाषीहरूको यो भिड तपाईँले देखिरहनु भएको छ। माताको दर्शन गरेपछि मनमा रहेका विभिन्न चाहिँ चाहनाहरू पुरा हुन्छन् भन्ने पनि धार्मिक मान्यताहरू रहेको छ साथीहरू। यति बेला तपाईँले दक्षिणकाली माताको मन्दिरको दर्शन तपाईँ हामी सँगै गरिरहनु भएको छ। यदि तपाईँ प्रत्यक्ष रूपमा पुग्नु भएको छ भने पनि राम्रै भयो साथीहरू। यदि पुग्नु भएको छैन भने पनि यही टिकटकको भिडियो मार्फत तपाईँ दक्षिणकाली माताको दर्शन गर्न सक्नुहुनेछ। पक्कै पनि समय मिलाएर तपाईँ यो क्षेत्रमा भ्रमण गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यस्तै भिडियोहरू फेरि पनि लिएर आउने नै छौँ। अहिलेको लागि भने दक्षिणकाली माताको यो मन्दिरको भिडियोबाट बिदा माग्न चाहन्छु। जय दक्षिणकाली माता, सबैको कल्याण गरून्।